आज मैले भन्न खोजेको मुख्य कुरा चाहिँ तपाई जीवनमा आनन्द मनाउन सक्नुहुन्न, न त म नै सक्छु। यदि हामीले सोच्नुहुने कुरा सोच्दैनौँ र नसोच्नुपर्ने कुरा सोच्न बन्द गर्दैनौँ भने हामी आनन्द मनाउन सक्दैनौँ। हाम्रो विचारले हामीलाई सताउँछ। उदाहरणको लागि हिजो मैले तर्क र चिन्ताको विषयमा बताएको थिएँ। यदि तपाईँले चिन्ता शब्दको परिभाषा हेर्नुभयो भने तपाईँले आफ्नै विचारले आफैलाई सताउनु भन्ने हुन्छ। हामीले आफैलाई यस्तो गर्दै कति सताउने काम गर्ने गर्छौँ। तपाईँको विषयमा थाहा छैन, तर शैतानसँग मेरो समस्या धेरै भयो। म त्यसलाई सहायता गर्न चाहन्न। यसैले हामीले तर्क र चिन्ताको विषयमा छलफल गर्यौँ र मलाई लाग्छ हामीले यस विषयमा असल कुराहरू पायौँ होला। सबै जाने प्रयास नगर्नुहोस्। हाम्रो जान्ने चाहनाहरूमा हामी यसलाई सन्तुलनमा राख्दैनौँ। हामी भविष्यको बारेमा जान्न चाहन्छौँ। परमेश्वरले के गर्नुहोला, कसरी गर्नुहोला, कहिले गर्नुहोला भन्ने जान्न चाहन्छौँ। यो साँच्चै अध्ययन गर्ने विषय हो। हामी ती कुरा जान्न चाहन्छौँ किनभने हामी अध्ययन गर्न चाहन्छौँ। यदि परमेश्वरले हामीले सोचेको जस्तो गर्नुहुन्न भने हामीसँग यसको निम्ति अर्को योजनाहरू हुन्छ। यस्तो कुरालाई भरोसा भन्दैन। यदि यो भरोसा होइन भने बुझ्नुभयो भने हात उठाउनुहोस्। म तपाईँलाई केही भनौँ, तपाईँ यस्तो कुरा मबाट त्यति सुन्नुहुन्न। तपाईँले सायद यसलाई लेखेर राख्नुहोला किनभने एकदमै अचम्मको भनाइ छ। उत्तर नपाएको थोकको निम्ति भरोसा गर्नु जस्तो अर्को विकल्प छैन। अर्को भाषामा भन्दा यदि हामी यसो भन्छौँ, हामी कुनै हालतमा पनि भरोसा गर्छौँ, यसको स्वत अर्थ के हुन्छ भने यहाँ यस्तो परिस्थिति छ जसको उत्तर छैन। नत्र हामीलाई भरोसाको आवश्यकता पर्दैन, किनभने हामी सबै जान्दछौँ। यदि हामी कहाँ सबै उत्तरहरू छन् भने हामीलाई के भन्ने विषयमा कहिले, कसले, कसरी र किन यस्तो हो भन्ने भरोसा चाहिँदैन, किनभने हामीलाई सबै थाहा छ। भरोसा यस्तो बेलामा चाहिन्छ जब हामीसँग कुनै पनि प्रश्नको उत्तरहरू हुँदैनन्। र म तपाईँलाई भन्न चाहन्छु कि भरोसा म एक इसाई हुँ भन्नेको जीवनमा एउटा मुख्य विषय हो, किनभने हामी यस्तो कुराहरू गर्नमा एकदमै माहिर छौँ। हिब्रूको पुस्तकको 4 अध्यायले यसो भन्छ, जसले परमेश्वरमाथि भरोसा गर्छ तिनीहरू उहाँको वासस्थानमा प्रवेश गर्छ। यसले त्यहाँ गएर ढल्कने र सुत्ने विषयमा बताएको छैन। यसले हाम्रो भित्री मनुष्यताले आराम गर्ने विषयमा बताएको छ। अर्को शब्दमा तपाईँलाई थाहा छैन भने पनि यसले तपाईँलाई भयभीत बनाउँदैन। येशूले भन्नुभयो, हे सबै मेहनत गर्ने र बोझले दबेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु। फेरि पनि उहाँले यहाँ शारीरिक आरामको विषयमा बताएको छैन। उहाँले आत्मामा थकित भएकाहरूको विषयमा बताउनु भएको छ। तपाईँको मन नै तपाईँको प्राण हो। तपाईँको इच्छा र भावनाहरू, तपाईँको भावनाले मनलाई असर पार्छ। यदि तपाईँ मानसिक रूपमा निराश हुनुभयो भने यसले तपाईँलाई भावनात्मक रूपमा निराश बनाउनेछ। तपाईँको विषयमा म जान्दिनँ, तर मैले केही वर्ष अघि यस्तो भावनात्मक रूपमा निराश नहुने निर्णय गरेँ। मैले यो थाहा पाएँ कि यदि म निराश भइनँ भने मैले अब सबै कुरालाई अध्ययन गर्नुपर्ने हुँदैन। यहाँ धेरै अध्ययन गर्न रुचाउने छन् भन्ने विषयमा म पक्का छु। तपाईँ यहाँ चुपचाप हुनुहुन्छ, तर तपाईँमा यो स्वभाव छ। आज बिहान म तपाईँसँग अर्को एउटा भिन्नै विषयमा कुरा गर्नेछु, तर यो पनि केही कुरा जान्ने विषयमा आधारित छ। यो अरूको कुरामा हात हाल्ने विषयको कुरा हो। अरूको कुरामा हात हाल्दा हुने समस्याको विषय र परमेश्वरको दृष्टिमा यो किन समस्यामय छ सो हेर्नेछौँ। किनभने हामी अर्को कुराहरू मात्र जान्ने होइन, त्यहाँ अर्को समस्या पनि छ। उनीहरूले के गर्नुपर्ने हो सो पनि बताउन खोज्छौँ। मैले यसो भन्दा तपाईँ मलाई हेर्नुहोस्। यो विषयले हाम्रो सम्बन्धमा धेरै समस्या पैदा गरेको छ र ख्रिस्टको मण्डलीमा धेरै समस्या गरेको छ। मेरो मतलब हो, संसारमा धेरै समस्या भएको छ, तर आज ख्रिस्टको मण्डलीको हैसियतमा कुरा गर्न चाहन्छु। यसले धेरै समस्या पैदा गरेको छ। कतिचोटि हामी केही व्यक्तिको यति नजिक हुन्छौँ कि त्यसपछि हामी त्यो व्यक्तिलाई रुचाउन पनि छाड्छौँ, अथवा तिनीहरूलाई हामी यति नजिकबाट चिन्छौँ कि हामी आदर दिन छोड्छौँ। धेरै मानिसहरूले तिनीहरूको आत्मिक अगुवालाई उच्च दर्जामा राख्दछन् र उनीहरू सिद्ध होला भनी विश्वास गर्छ।
तर तिनीहरूलाई पनि केही किसिमको व्यक्तिगत सङ्गतहरू चाहिन्छ। यदि तपाईसँग कोही सम्बन्ध गाँस्न आउँछ भने तपाईँ पनि गाँस्नुहोस्। मैले तपाईँलाई पापी भन्न खोजेको होइन, तर एउटा व्यक्तिको विषयमा भन्दैछु। तपाईँको व्यक्तित्वमा यस्तो खालको स्वभाव छ कि तपाईँ हरेक बिहान उहाँको अभिषेकमा उठ्नुहुन्न कि? प्राय जसो तपाईमा अल्छी स्वभाव होला अथवा तपाईँले रिस गर्नुहोला। देव र मेरो पनि बहस चल्छ। अथवा कतिचोटि हामी मानिसहरूलाई निराश पार्छौँ र हामी तिनीहरूकहाँ जाने गर्दैनौँ। तर जब मानिसहरू तपाईँको यति नजिक हुन्छ, तिनीहरूले तपाईँलाई नजिकबाट चिन्छ, त्यसपछि तिनीहरूलाई यस्तै हो भन्ने आत्माले समात्छ र तिनीहरूको हृदयबाट अगुवाप्रतिको आदर हराउँछ। र जब अगुवाप्रतिको आदर हराउँछ त्यहाँ के हुन्छ थाहा छ? तपाईँले तिनीहरूबाट केही पाउन सक्नुहुन्न। त्यसपछि हामी त्यो मण्डली छोडेर अर्को मण्डलीमा जान चाहन्छौँ। हामी खराब आचरण बोकेर त्यहाँ जान्छौँ। त्यसपछि त्यहाँ गएर पहिलाको मण्डलीको कुरा गर्ने गर्छौँ। त्यसपछि त्यो ठाउँमा श्रापलाई निम्ताउँछौँ। जहाँ झगडा छ त्यहाँ अभिषेकका कुराहरू हुँदैनन्। म तपाईँलाई देख्न सक्छु र तपाईँ टेलिभिजन हेर्नुभएकाहरूलाई पनि देख्दछु। मैले यो विषयमा कुरा गरेको कारण टिभी बन्द नगर्नुहोस्। म तपाईँलाई यही भन्दैछु, आज बिहान म बिस्तारै जान चाहन्छु। यो मुख्य विषय हो भनी म विश्वास गर्छु। मलाई यसको खाँचो छ, तपाईँलाई पनि छ, किनभने समय समयमा हामी यो फन्दामा पर्ने गर्छौँ। मेरो जीवनमा पनि यस्तो समय थियो, त्यहाँ धेरै ठूलो समस्या थियो। मैले भन्न नहुने कुराहरू भन्ने गर्थे, न्याय नगर्नुपर्ने विषयमा न्याय गर्थे, मैले पोख्न नहुने विचारहरू पनि पोख्ने गरेँ। त्यसपछि जब म समस्यामा परेँ, मैले धेरै समय सच्याउने गरेँ। मैले मुख खोल्ने गरिनँ, मैले कसैलाई केही भनिनँ, म सबै कुराबाट टाढा बसेँ। तर हामी मानिस कस्तो छौँ थाहा छ? जब त्यहाँ केही समय शान्त तरिकामा गइरहेको हुन्छ, त्यसपछि पहिलाको जस्तै बिस्तारै अघि बढ्न थाल्छौँ। सुरुमा त केही समस्याहरू आउँदैन जस्तो हुन्छ, त्यसपछि यस्तो लाग्छ फेरि सुरु गर्नु पर्ला। हामी फेरि पहिलाकै समस्यामा फस्न पुग्छौँ। तपाईँको साथीले नभन भनेको कुरा तपाईँले भनिसकेको साथीले थाहा पाउँछ। अब तपाईँ लाज र अप्ठ्यारो अवस्थामा पाउनुहुन्छ र यसले गोलमाल बनाएको हुन्छ। यसको उत्तर मसँग छैन, तर हामी धेरैलाई यसो भन्दै कानमा सुटुक्क भन्छौँ, कसैलाई पनि नभन है। सायद हामी यो कसैले जानेको चाहँदैनौँ, हामीले हाम्रो मुखलाई बन्द गर्नुपर्ने हुन्छ। तर म यसको निष्कर्षमा आउन लागेको छु। सबैले कोही एकजनालाई यो कुरा नबताऊ है भनेर भनेकै हुन्छ। मैले यस विषयमा विचार गर्दै थिएँ, हामी किन यसो गर्छौँ? हाम्रो समस्या के हो? हाम्रो शरीरमा यस्तो नराम्रो कुरा के छ जसले हामीलाई सबै कुरा थाहा गर्न लगाउँछ र कुरौटे बनाउँछ? म केही भन्ने छु कि यस भवनमा भएको सबैजना नै, अब म सबैजना त भन्न सक्दिनँ होला, किनभने यहाँ यस्ता धेरै व्यक्तिहरू छ जोसँग यस विषयमा कुनै समस्या छैन। ओ, त्यहाँ चुपचाप बसेर मलाई ढाँट्ने काम नगर्नुहोस्। यो भन्नुको एउटा समस्या चाहिँ, यदि हामीले एउटा कुरालाई लिएर त्यहाँ कुनामा बसेको दिदीबाट सुरु गर्यौं भने त्यो 3 मिनटको कथा मात्रै हो। त्यो दिदीलाई मैले जे भने त्यही कुरा अर्को व्यक्तिलाई भन्न लाउनुहोस्। त्यो दिदी असल र राम्रो छ भन्ने कुरामा म पक्का छु, तर त्यो कुरा मेरो श्रीमानसम्म आइपुग्दा त्यो कुरा पहिला सुरु गरेको जस्तो फेरि हुँदैन, किनभने सबैले आफ्नै शब्दद्वारा व्याख्या गर्छन्। तिनीहरूको शरीरको हावभाव यद्यपि शब्दहरू उस्तै भए पनि तपाईँको व्याख्या गराइमा र बुझाउने शैलीले गर्दा सुन्ने व्यक्तिले तपाईँबाट अर्कै बुझिरहेको हुन्छ। मैले कसरी पत्ता लगाएँ थाहा छ? मेरो कार्यालयमा झन्डै 500 कामदारहरू छन्, जहाँ हाम्रो व्यवस्थापकहरू धेरै छन्। म सबै कामदारलाई दैनिक भेट गर्ने गर्दिन, किनभने म धेरैसँग समय बिताउँदिन। यसैले म मेरा केही व्यवस्थापकहरूसँग भेट गर्ने गर्छु, तिनीहरूले अरूसित सामना गर्छ।
तर जब तिनीहरूले मकहाँ केही कुराहरू लिएर आउनुपर्ने हुन्छ, यसले कार्यालयमा नै समस्या पैदा गर्छ। यो मकहाँसम्म आइपुग्दा गम्भीर समस्याको रूपमा खडा भइसकेको हुन्छ। यसको अर्थ अब मैले नै यसको सामना गर्नुपर्ने हुन्छ। अब मैले गर्नुपर्ने हो भने म ठिक जानकारी चाहन्छु। म धेरै मानिसको सरसल्लाह चाहदिनँ, यसलाई ठिक गर्न चाहन्छु। मैले यो कुरा पत्ता पाएँ कि मानिसहरू थाहा छ, कसैले आएर मलाई एउटा कुरा बताउँछ, यस्तो सधैँ त हुने गर्दैन, तर कोही बेला हुन्छ। तिनीहरू आएर एउटा कुरा भन्छ, कसैले यसो गर्यो, कसैले त्यसो भन्यो, उसले यसो भन्यो भनी भन्छन्। यसपछि म साह्रै निराश बन्छु र परिस्थितिलाई नै झनै बिगारिदिन्छु अथवा झनै बिग्रिन्छ, अथवा यो यस्तो ठूलो कुरा त थिएन तर ठूलो बनाइदिन्छु। त्यसपछि यसले मलाई साह्रै रिस उठाउँछ। तिनीहरूको मनसाय ठिक होला, तिनीहरूको मनसाय यस्तो समस्या पैदा गर्ने थिएन होला, तर समस्या भयो। हुनसक्छ यो व्यक्तिको समस्या त्यो व्यक्तिसँग दुई तीनचोटि भएको होला। अब यो समस्या हुन्छ, यसले तिनीहरूलाई दोषी देखाउँछ र तिनीहरू भावनात्मक बन्छ। अब तिनीहरू आउँछन् र अन्तको अवस्थाबारे बताउँछ, तर तिनीहरूले अब रिस र भावनामा आएर भन्न लाग्छ र यो नहुनुपर्ने भन्दा बढी समस्या भएर जान्छ। त्यसपछि मैले पनि सामना गर्नुपर्ने हुन्छ, जो ठिक तरिकामा हुँदैन। यदि हामी केही भन्छौँ भने हामीले यसको आवश्यकता अनुसार गर्नुपर्छ र हाम्रो उद्देश्य ठिक हुनुपर्छ। र हामीले ती कुरा बताउँदा हामीले जति सक्दो राम्रो तरिकामा जानकारी दिनुपर्छ, हाम्रो विचार होइन। आज म तपाईँलाई कसरी सम्बन्धलाई बचाइराख्ने सो विषयमा भन्दैछु। तपाईँले आफूलाई समस्याबाट कसरी टाढा राख्ने सम्बन्धमा बताउँदैछु। तपाईँहरू कतिजना खुसी बन्न चाहनुहुन्छ? अरूको कुरामा हात हाल्ने कुराले तपाईँको आनन्दलाई कसरी चोर्दो रहेछ थाहा पाउनुभयो त? म तपाईँसँगै कुरा गर्दैछु, केही भन्नुहोस् न। अरूको कुरामा हात हाल्नाले तपाईँको आनन्द चोरेर लैजान्छ। हामी आत्मिक अगुवाको विषयमा के विचार गर्छौँ हामी जान्दैनौँ, तर थाहा छ मलाई मानिसहरूले देख्नेछ। एक दिन म पसलमा गएको थिएँ, एउटा स्त्री आएर भन्न लागि, ओ तपाईँ पनि यहाँ, पत्याउनै सक्दिनँ, यहाँ के गर्दै हुनुहुन्छ? मैले भने हामी पनि अरूले जस्तै खान्छौँ। कतिचोटि मानिसहरू यस्तो हाँस उठ्दो विचार बोकेर बस्छन्। हामीले दाँत सफा गर्नुपर्छ, हामीले अरू जस्तो नुहाउनुपर्छ। आमेन। पहिलो थिस्सलोनी 4:11 हेरौँ। मैले तिमीहरूलाई परमेश्वरको वचन बाहेक अरू केही पनि सिकाउने प्रयास गरिनँ। यस पदले भन्न खोजेको कुरालाई भन्न चाहन्छु। तिमीहरूको उद्देश्य र आकांक्षालाई पक्का बनाऊ। यहाँ भन्न खोजेको के हो भने हामीमा एउटा निश्चित उद्देश्य हुनुपर्छ, एउटा शान्त जीवन हुनुपर्छ पहिलो कुरा, शान्तिमा जिउनुपर्छ दोस्रो कुरा, तिमीहरू आफ्नै कुराहरू गर तेस्रो कुरा, तिमीहरू आफ्नै हातले परिश्रम गर चौथो कुरा। जसै हामीले अघि पनि भन्यौं, यसैले फेरि भनौं, शान्तिमय, शान्तिमा जिउनुपर्छ। मेरो आफ्नै कुरा गर्नेछु र आफ्नै हातले परिश्रम गर्छु। तपाईहरू सबैले भन्नु भएन, सबैले यसलाई भन्नुहोस्। तपाईको छेउको व्यक्तिलाई भन्नुहोस्, उठ्नुहोस्। ठिक छ। गत राति मैले कडा परिश्रम गरेँ। भन्नुहोस्, शान्तमय र शान्तिमा जिउनुपर्छ। हेर्नुहोस् त, सबैले यसो भन्दा कस्तो राम्रो सुनिन्छ, होइन त? भन्नुहोस्, म मेरो आफ्नै कुरा गर्नेछु। फेरि भन्नुहोस्, फेरि एकचोटि भन्नुहोस्। अब म केही भन्नेछु। यदि सबै नै तपाईँले जान्नुपर्ने कुरा हो भनी सोच्नुहुन्छ भने तपाईँमा घमण्डको समस्या छ। म सानो सल्लाह दिन चाहन्छु, यदि तपाईँको त्यस विषयमा कुनै जिम्मेवारी छैन भने त्यहाँ आफ्नो विचार पोख्न नजानुहोस्। के यो राम्रो छैन र?
हालेलुया। मानिसहरू यसरी विचार पोख्न चाहन्छन्, मेरो मतलब भन्नुहोस् तर म गर्नेछु अथवा अरू केही। म यस विषयमा धेरै समस्याहरू देख्दिनँ, म तिनीहरूबाट अलग बस्छु। कोही अगुवापनमा हुन्छन् भने सबै नै तपाईँको कुराहरूप्रति विचार पोख्ने गर्छन्। मेरो कपडा सम्बन्धी, मेरो यो या मेरो अरू केही, तपाईँलाई यस विषयमा केही पनि जिम्मेवारी छैन। तपाईँले मलाई लुगा लगाइदिएर म यहाँ आउने गर्दिनँ, तपाईँ मेरो लुगाहरू किन्ने गर्नुहुन्न। तपाईँले बुझ्नुभयो? यो तपाईँको जिम्मेवारीको विषय होइन, त्यसैले तपाईँले विचार पोख्न उचित छैन। हाम्रो विचारले हामीलाई मानिसको ग्रहण गर्ने कुराबाट टाढा राख्छ। तपाईँको विचारमा यस्तो सम्मेलनमा गएर केही फाइदा छैन भन्नुहोला, अथवा तपाईँ कुनै मण्डली जानुहुन्छ, स्तुति प्रशंसामा रमाउनुहुन्छ, वचन सुन्नुहुन्छ, त्यसपछि गाडी चढेर घर फर्कनुहुन्छ र मानिसलाई न्याय गर्ने स्वभाव लिएर जिरहनुहुन्छ। यस्तो हो भने घरमै बस्नुहोस्, घरमै बसेर रिस गर्नुहोस्, मण्डलीमा गएर रिस नगर्नुहोस्। यदि तपाईँ आज यहाँ भएकोमा रिस गर्दै हुनुहुन्छ भने यो राम्रो होइन। त्यसो भए तपाईँ कहाँ रमाउनुहुन्छ त्यहीँ जानुहोस्, तर त्यहाँ गएर पनि दूषित बनाउने काम नगर्नुहोस्। म आफैप्रति मुस्कुराउनु पर्ने हुन्छ किनभने तपाईँहरू मसँग मुस्कुराउनु भएको छैन। हामी बस्न खाँचो छ। थाहा छ, यदि हामी काम गर्छौँ भने हामी व्यस्त रहन्छौँ, किनभने हामी काम गर्दै व्यस्त हुन्छौँ भने हामीसँग अरूको कुरामा हात हाल्ने समय हुँदैन। यसैले पावलले यसो भनेका हुन्, जब उनले विधवाको विषयमा निर्देशन दिँदा उनी भन्छन्, यदि विधवा वृद्ध छन् भने उसलाई विवाह गर्न आवश्यक छैन। यसो गर्नु पाप हो भनी भनेनन्, तर यसो गर्नु खाँचो छैन। तर यदि ऊ जवान छे भने उनी गएर कसैसँग विवाह गर्न सक्छिन्, नत्र भने ऊ अल्छी बन्ने छिन् र यताउति गई कुरौटे मात्र बन्ने छिन्, किनभने उसित अरू काम हुँदैन। कतिचोटि यस्तो काम नभएको व्यक्तिहरूमा हामी जताततै ठूलो समस्याहरू देख्छौँ, किनभने यी काम नभएका मानिसहरू काम गर्न खोज्ने मानिसहरूको गल्ती खोज्ने प्रयास गरिरहेका हुन्छन्। हामी अरू व्यक्तिहरूले भनेको जस्तो हामी सबै कुरा गर्न सक्दैनौँ, तर प्रभुको स्तुति होस्, हामी के गर्ने प्रयास गर्छौँ। हालेलुया। हामीमा सबै जान्ने र कुरा गर्ने कुरामा लत बसेको थियो। मेरो विचारमा यो हाम्रो जीवनमा भएको नराम्रो कुरा हो। यदि तपाईँ शरीरलाई ग्रिक भाषामा हेर्नुहुन्छ भने सार्क हो। सार्कको के अर्थ हुन्छ थाहा छ? यसको अर्थ हो जनावरको प्रेरणा। पहिलो कोरिन्थी 8 अध्यायको 1 र 2 पद। दुःख लाग्दो कुरा के छ भने खराब समाचार खुसीको भन्दा छिटो फैलन्छ। तपाईँले थाहा गर्नुभयो, हामी खुसीको खबर र खराब खबर भन्ने विषयको बीचको भिन्नतामा आउनै लागेका छौँ। उनले मूर्तिलाई चढाएको खानेकुराको विषयमा भन्दैछ, तर उनले भने मूर्तिलाई चढाएको खानेकुराको निम्ति हामी सबैलाई यस विषयमा धेर थोर ज्ञान छ, तैपनि थोरै ज्ञानले मानिसलाई घमण्डी बनाउँछ। यसले तिनीहरूलाई घमण्डी र हठी स्वभावको बनाउँछ। तर प्रेमले स्नेह, भलो र उपकार गर्ने गर्छ। यसले बनाउने र प्रोत्साहन दिने र पूर्ण रूपमा बढ्न सहायता गर्छ। तर कसैले प्रेम बिना दैनिक कुराहरू बुझ्ने कल्पना गर्छन् भने उसले अझै बुझ्नुपर्ने कुरा र त्यसलाई पछ्याउनु पर्ने कुराहरू गर्न सक्दैनन्, न त उसले यस विषयमा उसले गर्न सक्ने केही नै गर्न सक्छ। त्यसैले उनी भन्छन्, ठिकै छ, सबैले सोच्छन् कि तिनीहरूलाई सबै थाहा छ, तर यो घमण्डको प्रदर्शन मात्रै हो। यदि तिमीहरू थाहा छ भन्छौ तर प्रेममा चल्दैनौ भने हामीसँग तिमीहरूको निम्ति एउटा प्रकाश छ, तिमीहरू केही जान्दैनौ। यसैले पावलले यहाँ भन्न खोजेको मुख्य कुरा हामी प्रेममा हिँड्ने कुरामा केन्द्रित हुनुपर्छ। म तपाईँलाई प्रेममा चल्ने विषयमा सानो उदाहरण देखाउन चाहन्छु। प्रेम सधैँ उत्तम कुरामा विश्वास गर्छ। यदि म कसैले केही गरेको देख्छु र यो अर्को तरिकाद्वारा पनि गर्न सक्छ भने कतिजनाले यस्तो देख्नुहुन्छ कि यो टाढाबाट हेर्दा यस्तो हुन्छ, अथवा हामीले अलिकति केही सुनेका हुन्छौँ, हामीसँग यस विषयमा पुरा जानकारी हुँदैन, यो यति जान्न सकिन्छ, यो अर्को तरिकाद्वारा गर्न सकिन्छ। तर धेरैजसो मानिसहरू यस्तो अवस्थामा गलत बाटो अपनाउँछन्। यदि हामी उत्तम कुरामा विश्वास गर्दैनौँ भने हामी प्रेममा चलेको हुँदैनौँ। केही उदाहरणहरू।
मानौ म र देव केही किनमेल गर्दैछौँ र सबैलाई थाहा छ मैले झगडादेखि अलग बस्ने विषयमा प्रचार गरेको छु र मैले प्रेमको र देशसँग कहिलेकाहीँ झगडा भएको विषयमा पनि प्रचार गरेको छु र कसैले हामीलाई कहीँ उभिरहेको देख्छ। हामी त्यहाँ जान्छौँ, मलाई थाहा छैन, र हामी बीचमा केही हुन्छ। त्यसपछि म रिसाउँछु। त्यसपछि कसैले भन्न लाग्छ, ओहो मैले देव र जोइसलाई त्यो पसलमा देखेँ, तिनीहरू त दुवै निराश थिए, मेरो विचारमा तिनीहरू बहस गर्दै थिए। हो, हामीले बहस गर्दै थियौँ होला। हो, हामीले केही विषयमा छलफल गर्दै थियौँ र सायद त्यो विषयले हामीलाई अलिकता निराश बनायो होला। तर यो हामीलाई बाधा पार्ने किसिमको अथवा सम्बन्धमा बाधा पार्ने किसिमको त थिएन होला, तर हामीले हाम्रो रिसको भावनाहरू देखाएको पुरा दृश्यलाई तिनीहरूले बुझेको हुँदैन। त्यसपछि तिनीहरूले खराब भयो भन्ने अनुमान लाउँछन्। तर यदि कुरा एक व्यक्तिदेखि अर्को व्यक्ति हुँदै गयो भने धेरै चाँडो तपाईँले देव र जोइसको सधैँ झगडा पर्दो रहेछ भन्ने सुन्नुहुनेछ। ओहो, मैले सुनेको तिनीहरूले अब छोडपत्र गर्ने रे। हो, यस्तो हुँदैन भने नभन्नु होला, यस्तै हुने गर्छ। थाहा छ, मैले यस्तो नपत्याउने कुरा पनि सुनेको छु र यो कहाँबाट सुनेको थाहा छ? बाइबलले भन्छ 2 वा 3 जनाको गवाही बिना तिमीहरूले केही विश्वास नगर। मैले भनेको सुन्नुभयो? बाइबलले भन्छ 2 वा 3 जनाको गवाही बिना तिमीहरूले केही पनि विश्वास नगर। भर्खरै मैले एउटा कुरा सुने र यदि यो सत्य हो भने मैले यसको सामना गर्नु पर्थ्यो। यसैले मैले यस विषयमा केही गर्न अघि मैले 3-4 जना गवाही खोज्न लागे, किनभने हामीले सुनेका ती नचाहिँदा कुराले गर्दा हामीले हाम्रो जीवनमा धेरै समस्याहरू ल्याउन सक्छौँ। तपाईँलाई कसैले केही भन्छ भने त्यो तिनीहरूको विचारमा उब्जेको कुराहरू भन्छ भने तपाईँले बुझ्नुपर्छ। तपाईँले सत्य कुरालाई सुन्नुहुन्न, तर तिनीहरूको विचारलाई सुन्नुहुनेछ। तपाईँले तिनीहरूको शरीरको हावभावलाई देख्नुहुनेछ र यसले त्यहाँ धेरै फरक बनाएको हुन्छ। सायद हाम्रो निम्ति यो असल छ, होइन? हामी अरूको कुरा जान्न यति आतुर हुन्छौँ, नसोध्नुपर्ने प्रश्नहरू सोध्ने गर्छौँ, चियो गर्छौँ, अनुमान लाउँछौँ। मैले यस्तो कुरा सुनेर ममा समस्या भयो। तपाईँले यस विषयमा सुन्नुभयो? सायद तपाईँले सुन्नु भएन जस्तो छ, म पनि भन्दिनँ। यदि तपाईँहरू पनि म जस्तै भए कसैले तपाईँलाई केही गर्न आउला, तपाईँ थप्पड लाउनु होला। केही बोल्नुहोस् न, तपाईँ केही भन्नुपर्छ। तपाईँले सुरु गर्नुभयो, अब भन्नुहोस्। मैले आजदेखि यो निर्णय गरेँ, म अबदेखि यसो भन्ने गर्छु। होइन, मैले केही पनि सुनिनँ। धेरै मानिसहरूले यसो भन्ने गर्दैनन्, के मैले भनेर? शैतानले तपाईँलाई लोभ्याउने कुरा सुनाउँछ। मसँग यहाँ केही छ, तिमी जान्न चाहन्छौ यो के हो? हामीले जान्ने प्रयास नगर्नु नै ठिक हो भन्ने थाहा गर्नु असल छ। तपाईँले कसैलाई भन्नुहोला मलाई जान्न खाँचो छैन। म जुन कुरा बताउन जाँदैछु यस विषयमा म निर्दयी बन्न चाहन्न। यो मैले तपाईँलाई भन्ने मात्र होइन, तर म आफैलाई स्मरण दिलाउनु पनि हो। यो यस्तो छ, तपाईँको आफ्नै कुराहरू गर्नुहोस्, तपाईँको विचार तपाईँसँगै राख्नुहोस् र तपाईँको मुख खोल्न नपरेसम्म यसलाई बन्द नै गरिराख्नुहोस्। यदि हामी यसो गर्छौँ भने हाम्रा धेरै मित्रहरू हुनेछन् र हाम्रो जीवन शान्तिमय हुनेछ। अरूको कुरामा हात हालेर आफ्नो समय बर्बाद नगर्नुहोस्, जबकि तपाईँको आफ्नै कुराहरू धेरै छन्। जसै मैले भने कि यो तपाईँलाई भन्दा मैले आफैलाई पनि भन्दैछु।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।